दुःखद निधनले सिङ्गो परिवारलाई मात्र नभएर सबैलाई मर्माहत तुल्याएको छ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। र मृत आत्मा प्रकृति लम्सालज्यूको मृत आत्माको हार्दिक श्रद्धाञ्जली गर्दै उहाँको मृत आत्माको लागि 1 मिनट मौन धारण गरिदिनको लागि सम्पूर्ण शवयात्रु महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, म अहिले पानी चाहिएको थियो 5 पेटी जति होइन।
ब्याङ्क कोलोनी निवासी उहाँको नातिनी र पिता सुनिल लम्साल, माता सरिता लम्सालको कोखबाट 2061 साल असार 4 गते प्रकृति लम्सालको जन्म भएको थियो र उहाँ उडिसा भुवनेश्वर इन्डियामा स्थित KIIT मा IT इन्जिनियरिङको तेस्रो वर्षमा अध्ययनरत थिइन्। उहाँ अति नै मिलनसार, अति नै मृदुभाषी, अति नै सबैसँग मिल्ने र पढाइमा पनि दक्ष अब्बल दर्जाको हुनुहुन्थ्यो। उहाँको केही महिनापछि उहाँ IT engineering clear गर्ने अवस्थामा थियो र यही 2081 फाल्गुन 3 गते उहाँको असामयिक निधनले आफ्नो परिवार मात्र नभएर सिङ्गो सिद्धार्थनगरवासीलाई मात्र नभएर सिङ्गो देशलाई मर्माहत तुल्याएको छ। यो कुरा सम्पूर्ण हामी उपस्थितहरूलाई थाहा छ, राज्यलाई थाहा छ, यो देशवासीलाई थाहा छ। आज अन्तर्राष्ट्रिय स्तरमा पनि यो विषयवस्तु उठिरहेको सबैलाई थाहा छ। हामी यस दुःखद घडीमा यहाँ उपस्थित भएका छौँ। उहाँको दुःखद निधनले सिङ्गो परिवारलाई मात्र नभएर सबैलाई मर्माहत तुल्याएको छ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ र मृत आत्मा प्रकृति लम्सालज्यूको मृत आत्माको हार्दिक श्रद्धाञ्जली गर्दै उहाँको मृत आत्माको लागि 1 मिनट मौन धारण गरिदिनको लागि सम्पूर्ण सब यात्रु महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। समय सुरु।
यताउति एक मिनट मौन धारण गर्ने आउँछ त्यहाँ।
धन्यवाद।
उहाँको पितृप्रसाद ग्रहण गर्ने आफ्नो सुख शान्ति 13 दिनको दिन 16 गते औँसीको दिन सम्पूर्ण पालना हुनेहरूलाई
16 गते उहाँको पितृप्रसादको लागि
आग्रह गर्छु।
सिनपा वार्ड नम्बर 8 ब्याङ्क कोलोनी आफ्नो निवासमा आइदिनु न म हार्दिक अनुरोध गर्दछु।
एकपल्ट घुम्नु। हजुर, आउनुहोस्।
एकपल्ट घुम्नु।
बाबु, यो औँखारा उठाउनु बाबुहरूले। मुखामा आगो पानी। ल।
चारैतिर आगो लगाउनु पर्यो।
ल अब आगो चाहिँ अरूले दिनु।
त्यो हालेर उ त्यो खै रुक्नु त
बुवा यता आउनु।
होइन, यहाँले लगाउनु।
बुवा यता आउनु।
अब हामी यता आयौँ। बाबुले लगाउनु।
सन्तोष यता यता आउनु। छोडिदिनु त उहाँहरूले।
हाल्ने यहाँ हाल्ने, साइड साइडमा हाल्ने।
हजुर बस्नु यसो सुन्नु भाइलाई सुन्नु। जानु घुम्नु बाबु।
त्यो मटन छुवाउनु।
घुम्दै घुम्दै जानु। अलिक टाढा टाढाबाट है बाबु।
छुवाउनु, भित्र छुवाउनु न।
बोल्न दिने कि यहाँ राखेर एकछिन राखेर।
बाल्दै बाल्दै जानु न। साइड गरिदिनु त त्यहाँ।
तल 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 तल।
अनि तल पनि छुवाउनु, तल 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 पनि छुवाउनु।
भयो भयो।
यहाँ तल छ। अलिकति मट्टेल।